नमस्ते, गुड मर्निङ। फेरि पनि आज 144औँ दिनमा स्वागत छ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू। जय देश जय खेल भन्दै आजको भिडियोतर्फ लागे। दर्शकबिन, यहाँ अहिले ठ्याक्कै 7 बजिसकेको छ भने 7 बजेसँगै कामदार पनि यसरी लस्करै लाइन वाइज निस्किने क्रम जारी भइसकेको छ भने अब यो पौरखी हातहरू चाहिँ आफआफ्नो डिपार्टमा आफआफ्नो काममा खटिनेछ र साथसाथै काम पनि अब अन्तिमतिर आइसकेसँगै कामदार पनि कटौती भइसकेको छ। दर्शकबिन, झन्डै 50-60 जना कामदार कटौती भएको छ अहिले यो पछिल्लो चरणमा भने यो सँगसँगै काम पनि चारैतिरबाट अब कब्जामा आइसकेको छ। यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्याराफिटको काम अब अन्तिमतिर जुन ढलान 3टा मात्र बाँकी छ भने त्यसपछि कुर्सी बाटोको काम बाँकी। 7 बज्ने बित्तिकै निकै नै ठुलो जनशक्ति यो त्रिवि क्रिकेट मैदानको वरिपरि र प्राङ्गणमा देखिने गर्दछ। यो निर्माणाधीन कम्पाउन्डलाई स्वाट्टै यो ठुलो जनशक्तिले घेर्ने गर्दछ भने त्यो सँगसँगै दिनभरिको एउटा माहौलले छुट्टै क्रिएट गर्नेछ। दर्शकबिन, कामले एउटा आफ्नो गति लिनेछ र यो गति सँगसँगै काममा फड्को र तीव्रता देखिएको यही पौरखी हातहरूले गर्दा हो। साथै दर्शकबिन, आज फाइनली हाम्रो नेपालको भन्सारमा चाहिँ बाँकी आउनु कुर्सी जुन 1650 भन्ने थियो, यानि कि 1600देखि 1700को बिचमा भएको कुर्सीहरू पनि नेपाल भन्सारमा पुगिसकेको छ भने नेपाल भन्सारबाट त्रिवि क्रिकेट मैदानमा आइपुग्न चाहिँ 2 दिन लाग्ने भएको कारणले गर्दा आज रातिसम्ममा या भोलिसम्ममा त्यो बाँकी कुर्सी पनि आइपुग्नेछ भने दर्शकबिन, अहिले कुर्सी भनेको जम्मा हाम्रो यो त्रिवि क्रिकेट मैदानमा 4 कलरको छ भने पाँचौँ कलर जुन निलो कलरको कुर्सीको एकदमै चर्चा र परिचर्चा र सबैको चासो पनि थियो, त्यो कुर्सी चाहिँ दर्शकबिन 50 पिस मात्र आइसकेको छ भने अब त्यो कुर्सी आउँदैन। आउने कुर्सी भनेको यही चारवटा कलरको, यो चारवटा कलरको कुर्सी चाहिँ त्रिवि क्रिकेट मैदानमा अलरेडी हामीले देखिसकेको थियौँ भने अब आउन बाँकी पनि त्यही चारवटा कुर्सी हो। त्यो 50वटा निलो कलरको कुर्सी पनि अब कहाँ राख्ने, कसरी राख्ने भन्ने अलि अन्यल भइरहेको छ, सल्लाह भइरहेको छ। त्यो कुर्सी राख्ने लेआउटमा जे छ अब त्यही अनुसार राखिन्छ भने जुन धेरै साथीहरूको जिज्ञासा थियो एउटा अब यो कुर्सीले के आकार दिनु खोजेको, यो चाहिँ अलि अब छ्यासम्यासे भयो भएन, बरु एउटै ब्लकमा राखेको भए हुने एउटा कलर भन्ने यो जानकारी थियो भने अब एउटा सूचना अनुसार दर्शकबिन, जुन यो कलर राख्ने डिजाइन छ यो कलरले चाहिँ अन्तिममा यो हामीले माथिबाट यानि कि ड्रोनबाट अब माथिबाट हेर्दाखेरि चाहिँ यो कुर्सीको कलरले एउटा गुलाब फुलको आकार दिनेछ भन्ने जानकारी पाएका छौँ। आज शुभ बिहानीको एउटा शुभ समाचार भने अब त्यो गुलाबको आकार चाहिँ दर्शकबिन अब फिनिसिङ भएपछि अब देख्न सकिन्छ। त्यो पनि माथिबाट एउटा सुन्दर गुलाबको फुल देखिनेछ। यो निर्माणाधीन त्रिवि क्रिकेट मैदानमा राख्दै आएको र राखिएको र राख्न बाँकी कुर्सीहरूको आकार। दर्शकबिन, यो हाम्रो कुर्सी जडान र कुर्सी जडानपछि देखिएको यो कुर्सीको एउटा सुन्दर तस्बिर। यता अहिले कुर्सी राख्ने काम धमाधम भएसँगै कुर्सीले चाहिँ दर्शकबिन एउटा गुलाब फुलको आकार लिनेछ अन्तिममा भने यो चाहिँ यो सबै कुर्सीहरू भरिभराउ भइसकेपछि कुर्सी राखिसकेपछि यो मुनिको फेसको ब्लक र यो जुन अब कुर्सी राख्न बाँकी छ यो ब्लकको सबै कुर्सीहरू चाहिँ ढकमक्क राखिसकेपछि त्यो कुर्सीले चाहिँ एउटा गुलाब फुलको आकार लिनेछ, जुन माथिबाट हेर्दा चाहिँ एकदमै सुन्दर गुलाब फुलको दृश्य दिनेछ, आकार दिनेछ भन्ने जानकारी पाएका छौँ भने धेरै साथीहरूको जिज्ञासा थियो कुर्सीहरू चाहिँ किन यसरी राखेको, यो छ्यासम्यासे भयो भनेर धेरै साथीहरूको जिज्ञासा र उत्सुकता थियो भने फाइनली यो चाहिँ माथिबाट झट्ट हेर्दा दर्शकबिन एउटा सुन्दर गुलाबको फुलको आकार दिने डिजाइन रहेछ भने त्यही अनुसार चाहिँ यो डिजाइनिङ भएर लेआउट अनुसार राखिएको रहेछ भने दर्शकबिन अर्को जानकारी भनेको निलो कलर छ।
यसलाई निकाल मङ्गल, यो सबै निकाल न, यो हाम्रो जति यो यिनीहरू।
निलो कलरको मैले फेरि पनि भने निलो कलर आउँदैन। निलो कलर भनेको अहिले 50 पिस मात्र हो, जुन बाँकी कुर्सीहरू आउन 1600देखि 1700को बिचमा बाँकी कुर्सी थियो त्यो चाहिँ हाम्रो नेपालको भन्सारमा आइपुगेको र अब त्यहाँबाट चाहिँ 2 दिनभित्रमा चाहिँ त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्याराफिटमा पुग्नेछ भनेपछि दर्शकबिन आज राति या भोलि दिउँसोसम्ममा त्यो सबै कुर्सीहरू हाम्रो त्रिवि क्रिकेट मैदानमा आइपुग्नेछ र त्यसपछि फिटिङसँगै जडानले पनि तीव्रता पाउनेछ।
त्यसलाई नै
दर्शकबिन यो हाम्रो अहिले ढलान सम्पन्न भएसँगै कुर्सीमै देखिएको एक नम्बरको ब्लक, हरेक ब्लकमा चाहिँ कुर्सीहरू ढकमक्क जडान भइसकेको, फिटिङ भइसकेको छ भने अहिले यो त्रिवि क्रिकेट मैदानमा कुर्सी फिटिङ र जडानको कामले तीव्रता पाएसँगै झन्डै 6000 देखि 7000को बिचमा कुर्सीहरू चाहिँ प्यारापिटमा आइसकेको र जडान भइसकेको जानकारी छ भने अब 1650 यानि कि 1600देखि 1700को बिचमा कुर्सी आउन बाँकी छ भने त्यो कुर्सी आइसकेपछि फिटिङको काम अगाडि बढ्नेछ। फिटिङको लागि केही सामान पनि सकिएको र त्यो कुर्सीसँगै आउने भएको कारणले गर्दा त्यसपछि कुर्सी फिटिङको काम अगाडि बढ्नेछ भने त्यो फिटिङ सँगसँगै जडान पनि अगाडि बढ्नेछ र त्यो जडान अबको भनेको माथिल्लो भागको ब्लकमा चाहिँ ढकमक्क बस्नेछ। दर्शकवृन्द, अवस्था अहिले त्रिवि क्रिकेट मैदानमा बाटोको अलि समस्यै छ। अब 3-4 दिनदेखि पानी नपरे पनि यहाँ सानो गाडीहरू, यो रड बोक्ने गाडीहरू यसरी फसेको देख्न सकिन्छ, अलिकति लामे भएको कारणले गर्दा। दर्शकवृन्द फेरि पनि स्वागत छ यो निर्माणाधीन प्यारापिटको अपडेटतिर। सम्पूर्ण साथीहरूलाई एकचोटि देखाउन चाहे यो हो हाम्रो ए ब्लक, जुन ए ब्लकमा चाहिँ अहिले डन्डी बाँध्ने र डन्डी बाँधेर एउटा बिम राख्ने काम भइरहेको छ भने यो बिममा चाहिँ अब बिम ढलान भइसकेपछि त्यसपछि दर्शकवृन्द यसमा बिम ढलान भएसँगै यसमा चाहिँ अब माटो फिलिङ हुन्छ र त्यसपछि माटो फिलिङ भइसकेपछि यसमा एउटा मङ्की जम्परले लेभल मिलाइसकेपछि त्यसपछि अनि इँटा लगाएर सोलिङ ढलान भइसके त्यसपछि डन्डीहरू बाँधेर एउटा प्यारापिटको आकार लिनेछ र त्यसपछि अन्तिम ढलान हुनेछ यो ब्लक एमा। साथै उतापट्टि यो देखिरहेको तपाईँले यो ब्लक बी हो भने यसमा चाहिँ डन्डीहरू बाँध्ने काम चाहिँ धमाधम भइरहेको छ भने आज डन्डी बाँधेर यो भागमा डन्डीद्वारा एउटा प्यारापिटको आकार लिनेछ भने सी ब्लकमा यता फेरि पनि सी ब्लकतिर देखाउन चाहे दर्शकवृन्द, सी ब्लकमा चाहिँ अहिले फर्मा फ्रेम सेटिङ गर्ने काम चाहिँ आधीभन्दा बढी भइसकेको छ भने आज यो अब दिउँसोसम्ममा यो भाग फर्मा फ्रेमले भ्याइसकेपछि आज ढलानको लागि अगाडि बढ्नेछ यो सी ब्लक। र डी, ई र एफ चाहिँ अहिले ढलान सम्पन्न भएसँगै फिनिसिङ पनि भइसकेको र कुर्सीको लागि अगाडि बढिसकेको यो तिनवटा ब्लक जुन आजदेखि हिजोदेखि नै राख्ने भन्ने जानकारी थियो भने हिजो चाहिँ अलिकति त्यसमा चाहिँ अब नापजोक गर्ने, टिक लगाउने, वाल पर्ने काम भइरहेको थियो भने आजदेखि सम्भवतः यो ढलान सम्पन्न भागमा पनि क्रिकेट कुर्सी राख्ने काम अगाडि बढ्नेछ भने दर्शकवृन्द बाँकी यतातिर चाहिँ ढलानको लागि पर्खाइमा रहेको यो तिनवटा ब्लक हो भने यो तिनवटा ब्लक पनि अब एक हप्ताभित्रमा ढलान सम्पन्न हुनेछ। डी कम्प्लिट भएसँगै आज सी ढलान हुनेछ भने यो सी सकेपछि भोलि या पर्सिमा बी पनि ढलान हुनेछ। अहिले यो तिनवटा ब्लकमा चाहिँ धेरै ठुलो जनशक्ति देखिएको छ भने अब अरूतिर चाहिँ काम कम्प्लिट हुँदै आएपछि यो अहिले काम बाँकी भनेको तिनवटा ब्लक मात्र हो। यो तिनवटा ब्लकमा चाहिँ जनशक्ति निकै नै खटाएको र अब यो तिनटै ब्लकलाई ठुलो शक्तिले घेरिसकेसँगै काम पनि अन्तिमतिर आइसकेको देख्न सकिन्छ दर्शकवृन्द। साथै यो तिनवटा ढलान कम्प्लिट भइसकेपछि त्यसपछि भनेको कुर्सी जडानको काम मात्र हो भने कुर्सी जडान पनि झन्डै 90% 80% भइसकेको र बाँकी भनेको एउटा बाटो बनाउने काम हो। यो बाहिर भने त्यो बाटो बनाइसकेपछि यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन काम यसै बाटो सँगसँगै कम्प्लिट हुनेछ। यहाँ चाहिँ अहिले फिनिसिङको काम भइरहेको भएर गर्दा अलिकति काम कुर्सी जडान भन्दा पनि यो फिनिसिङतिर रेलिङको काम भइरहेको छ। रेलिङको काम र बिचबिचमा जुन यो सिँढी बनाउनु बाँकी थियो त्यो सिँढीको काम पनि भइरहेछ भने। Hello, good morning, good morning, good morning, good morning दर्शकबिन, यो हाम्रो इस्ट जोनतिरको यानि कि भिआइपी जोन भनेर पनि इस्ट जोन भनेर पनि चिनिने एकदमै आकर्षक र सुन्दर देखिने एकमात्र यो कुर्सी भरिभराउ भएको प्यारापिट हो भने यसमा चाहिँ अहिले कुर्सी जडानको काम रोकिएसँगै अहिले दर्शकबिन यसमा भइरहेको भनेको एउटा प्लास्टरको काम, रेलिङको काम हो। जुन यो बिचमा चाहिँ यो हिँड्ने भाग छ यसमा चाहिँ सिँढीको काम पनि भइरहेछ, तलमाथि जाने सिँढीको काम पनि भइरहेछ भने यसरी रेलिङको काम पनि सँगसँगै अगाडि बढिरहेको यो हरेक भागमा यो साइडमा पनि तपाईँहरूले यो देखिरहेको यो रेलिङको काम, यता वेल्डिङको काम पनि सँगसँगै भएर सँगै बिचमा पनि यसरी रेलिङ देख्न सकिन्छ भने हरेक ब्लकको बिचबिचमा रेलिङ राखेको देख्न सकिन्छ भने अहिले यो इस्ट जोनतिर भएको भनेको एकदमै रेलिङमय र प्लास्टरमय भएको देख्न सकिन्छ। साथसाथै यसको चाहिँ पछाडिपट्टि जुन यो टेकाहरू लगाएको छ, यो टेकाहरूमा यानि कि खटहरूमा खट बाँधेको थियो भने यो खटमा चाहिँ प्लास्टरको काम सुरु भइसकेसँगै दर्शकबिन यतातिर चाहिँ कुर्सीको काम अहिले रोकिएको र अब कुर्सी चाहिँ आउनु बाँकी छ भने कुर्सी चाहिँ हाम्रो यो भन्सारमा आइसकेको छ भने भन्सारबाट चाहिँ 2 दिन लाग्ने रहेछ भने आज रातिसम्ममा या भोलिसम्ममा कुर्सीहरू पनि आइपुग्छ भने अब एउटा थियो नीलो कलरको कुर्सीको चर्चा र नीलो कलरको कुर्सीको चर्चा पनि एकछिन जाऊँ। दर्शकबिन अहिले यो बाहिरतिर चाहिँ यो निर्माणाधीनतिर भएको यसरी यो रडहरू काम गरिरहेको ठाउँबाट यसरी कलेक्सन गर्ने काम पनि सुरु भइसकेको छ भने यो सँगसँगै अब काम चाहिँ सकिँदै आएको भएको कारणले गर्दा फोहोर उठाउने सफा गर्ने काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। अब लागौँ हामी यो इस्ट जोनतिरको पछाडिपट्टि यो खटहरू बाँधेको भागमा, जुन यो खटहरू बाँधेको भाग छ दर्शकबिन यसमा चाहिँ आजदेखि प्लास्टरको काम सुरु भइसकेको र यसमा चाहिँ दुईवटा टिम खटिएको देख्न सकिन्छ प्लास्टर गर्ने भने यो सँगसँगै फिनिसिङको लागि अगाडि बढिसकेको यो इस्ट जोनतिरको भाग। माथिपट्टि यसरी रेलिङ राख्ने काम पनि सँगसँगै भएसँगै मुनिपट्टि पनि प्लास्टरको काम सँगसँगै भइसकेको छ। जुन हाम्रो यो सिँढीहरू छ यो सिँढीहरूमा चाहिँ प्लास्टर गरेर फिनिसिङको काम अगाडि बढाइसकेको आज 144औँ दिनको शुभ बिहानीमा शुभ अपडेट यो चाहिँ। अहिले यो भागमा चाहिँ तपाईँहरूले यो देखिरहनु भएको यो हो हाम्रो इस्ट जोनतिरको 1 नम्बर ब्लक, ब्लक ए हो भने यसमा सिँढीतिर चाहिँ सरसफाइको काम सँगसँगै फिनिसिङको काम पनि गइसकेको र हरेक ठाउँमा यसरी खटहरू बाँधेर प्लास्टरको काम पनि अगाडि बढाइसकेसँगै अहिले यसमा चाहिँ दुईवटा ग्रुप खटाइएको छ, प्लास्टर गर्ने दुईवटा ग्रुप छ भने यता ब्लक बीतिर पनि यो इस्ट जोनको ब्लक बीतिर पनि खट बाँध्ने काम सुरु भइसकेको छ आजदेखि भने यो भागतिरबाट काम फिनिसिङ हुँदै हुँदै यतातिर पनि काम सँगसँगै फिनिसिङ हुन्छ भने दर्शकबिन अहिले यसमा चाहिँ एउटा ब्लक बी र ब्लक एमा गरेर दुईवटा टिम चाहिँ खटाएको छ प्लास्टर गर्नुको लागि। उच्च सम्मान। आज ढलानको लागि एकदमै तयारी अवस्थामा रहेको यो डी ब्लक पछिको सी ब्लक भने बी ब्लक पनि डबल जाली बुन्ने काम सुरु भइसकेको र यो सँगसँगै दर्शकबिन अब भोलिसम्ममा यसमा पनि प्यारापिटको आकार लिइसकेपछि यो भाग पनि ढलानको लागि अगाडि बढ्नेछ भने यो सँगसँगै अब त्रिवि क्रिकेट मैदानको काम चाहिँ झन्डै सकिँदै आइरहेको र अहिले बाँकी भनेको यो तिनवटा ब्लक ढलान हुन, यो तिनवटा ब्लक ढलान भइसकेपछि त्यसपछि कुर्सी राख्ने काम हो भने कुर्सी राख्ने काम सकिएसँगै यो सबै काम सकिनेछ। र दर्शकबिनहरूलाई फेरि मैले जानकारी गराउन चाहे, यसमा हाम्रो कुनै पनि वाल हुँदैन। जुन यो तपाईँहरूले देखिरहेको यो भाग छ, यो अन्तिम वाल यसैलाई सम्झिनुपर्छ। यहाँभन्दा माथि अहिले वाल उठाउने योजना पनि छैन। र साथसाथै दर्शकबिन यसपछि भनेको रङ रोगनको कुरा आयो, जुन धेरै साथीहरूले यो प्यारपेटमा रङ रोगन हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको थियो भने दर्शकबिन रङ रोगन पनि हुँदैन, अहिले टोयलेट पनि छैन यसमा, अनि अर्को भनेको यसमा वाल पनि उठ्दैन। अब भनेको यो ढलानहरू सकिएसँगै दर्शकबिन यो जुन ढलान छ यो ढलान सकिसकेपछि यसमा कुर्सी जडान हुन्छ। कुर्सी जडान भइसकेपछि यो जुन बाहिरतिरको यो एरिया छ यो एरियामा सर्लक्क एउटा ग्राभिल बाटो हुन्छ भने त्यसपछि अनि यतातिर बाँकी रहेको यस्तो यो छिसमिसे फोहोरहरू सरसफाइको काम हुन्छ भने यो सँगसँगै त्रिवि क्रिकेट मैदानको पहिलो चरणको काम पनि फिनिस हुन्छ। अहिले चाहिँ जाली बुन्ने र बिम राख्ने कामले निकै नै तीव्रता पाइरहेको त्रिवि क्रिकेट मैदानको निर्माणाधीन यो तिनवटा ब्लक, जुन यो तिनवटा ब्लकसँगै ढलानको काम पनि सम्पन्न हुनेछ र त्यो सँगसँगै कुर्सी राख्ने र जडान गर्ने कामले पनि पूर्णता पाउनेछ भने दर्शकबिन अब चारैतिरबाट काम सकिँदै आइसकेपछि अब यो साउनभित्रमा चाहिँ हरेक काम चाहिँ सबै सेक्टरको काम, ढलान, कुर्सी, बाटो, सरसफाइको काम सबै काम सकिनेछ र त्यसपछि हस्तान्तरण गर्नेछ भने अहिले एक महिना चाहिँ यो थप दिएको समय हो साउन भने यो साउनभरि दिनको 2 लाख रुपियाँ हर्जना पनि तिर्दै कामले एउटा तीव्रता पनि पाएसँगै अहिले पछिल्लो 15-20 दिन यता चाहिँ कामले निकै नै प्रगति देखिएको र तीव्रता पाएको देख्न सकिन्छ। दर्शकबिन जुन हाम्रो यो सी ब्लक छ, सी ब्लक चाहिँ आज ढलान हुने भन्ने जानकारी आएको थियो। त्यो ढलान चाहिँ बिहान 10-11 बजेदेखि सुरु हुने भन्ने जानकारी थियो भने अलिकति काम बाँकी भएको कारण र यसमा चाहिँ अब एउटा लेभल पनि चेक जाँच गरिसकेपछि अनि त्यसपछि त्यो लेभल चेक जाँच गर्ने टिमले चाहिँ ओके भनेपछि ढलान सुरु हुन्छ भने अब त्यो चाहिँ अलिकति टाइम लागेर त्यही दिउँसो 3-4 बजेदेखि ढलान सुरु हुन्छ भने आज जसरी पनि यो ब्लक सीको ढलान सकिन्छ भने त्यो सँगसँगै ब्लक बीमा पनि डबल जाली राख्ने काम सुरु भएसँगै अब यसमा चाहिँ अब एउटा डन्डीले प्यारापिटको आकार बाँध्दै ल्याउनेछ मुनिबाट भने अब भोलिसम्ममा यो पनि सकाएर पर्सिमा यो ब्लक बी पनि ढलान हुनेछ भने त्यसपछि ढलान बाँकी भनेको ए ब्लक ए हो, जुन ब्लक एमा पनि अहिले काम निकै नै तीव्रतामा गएको देख्न सकिन्छ यो ब्लक ए को भाग। एकचोटि फेरि फ्लड लाइटतिर लान चाहे सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूलाई यो फ्लड लाइट चाहिँ आज हिजो नै क्रेन आइपुग्ने जानकारी थियो भने अझै क्रेन आइपुगेको छैन, तर नेपालमा चाहिँ भित्रिसकेको, नेपालको भन्सारमा पुगिसकेको जानकारी छ भने यो क्रेन आइपुगेसँगै यो हरेक फाउन्डेसनमा यो हाइमास्ट पोलहरू जडान हुनेछ र यो जडान जसरी पनि गर्नु नै पर्ने एउटा बिजी कन्स्ट्रक्सन टिमले आफ्नो काम सकाउँदै गएपछि यता पनि अब बाटो बनाउने भएको कारणले गर्दा यो चाहिँ जसरी पनि जडान गर्नुपर्ने यानि कि नभए सुरक्षित ठाउँमा यसलाई ओसार्नुपर्ने एउटा बाध्यता भएको कारणले गर्दा फ्लड लाइटको कम्पनीले इन्डियाबाट क्रेन मगाएसँगै त्यो क्रेन आइसकेपछि जडानको काम पनि सँगसँगै अगाडि बढाउने एउटा जानकारी छ। साथै अब कामले चाहिँ चारैतिरबाट सकाउँदै आएसँगै यता यो बाँकी रहेको यो डन्डीहरू फर्मा फ्रेमको पिसहरू पनि उठाउने काम आजबाट सुरु भइसकेको छ भने एक हप्ताभित्रमा यो साइडतिरको यो फोहोर पनि सबै सफा गरिसक्ने एउटा जागरुकताका साथ टिम अगाडि बढेसँगै अब काम धेरै पर छैन, 15 दिनभित्रमा कामले फड्को मारेसँगै हाम्रो नेपाल सरकार या हाम्रो नेपाल क्यानको जिम्मामा जानेछ, हस्तान्तरण हुनेछ यो निर्माणाधीन त्रिवि क्रिकेट मैदानको यो प्यारापिट भने अहिले यसरी यो साइडबाट यो डन्डीहरू, फर्मा फ्रेमहरू कलेक्सन गर्ने काम चाहिँ सुरु भइसकेको छ दर्शकबिन। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै सबैको दिन शुभ रहोस्। अहिलेलाई बिदा भए। हवस् त नमस्ते, जय देश, जय खेल।